नमस्कार, साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। सशस्त्र प्रहरीको लामो समयदेखि रोकिएको बढुवा व्यवस्थापनको लागि सरकारले तयारी गरेको गृहमन्त्री खाँडको भनाई। एमसीसी राष्ट्रको हितमा रहेको जिकिर। बर्दिया राजापुर नगरपालिका 4 शान्तिपुरमा दुग्ध चिस्यान केन्द्र खोलेपछि किसान हर्षित, किसानहरूलाई बैंकको ऋण तिर्न सहज। र माथिल्लो अरुण जलविद्युत परियोजना निर्माणमा लगानीको लागि कुनै पनि समस्या नभएको अर्थमन्त्री शर्माको भनाई। बिजुलीको बजारबारे चिन्ता नगर्न ऊर्जा मन्त्रीको आग्रह। अब पुरा समाचार। गृहमन्त्री बालकृष्ण खाँडले सशस्त्र प्रहरीको लामो समयदेखि रोकिएको बढुवा व्यवस्थापनको लागि सरकारले तयारी गरेको बताउनु भएको छ। बढुवाको नीतिगत रूपमा काम भइरहेकोले केही महिनामा बढुवा व्यवस्थापन हुने मन्त्री खाँडले जानकारी गराउनुभयो। सशस्त्र प्रहरीको अवकाशपछि पनि आत्मनिर्भर बनाउनका लागि सरकारले योजना ल्याउने तयारी गरेको गृहमन्त्री खाँडले बताउनुभयो। सशस्त्र प्रहरीको स्थापनापछि नेपालमा शान्ति सुरक्षा कायम भएको बताउनुभयो। देशको सुरक्षाको लागि सशस्त्र प्रहरी अब्बल रहेको बताउँदै कोभिडको समयमा सशस्त्र प्रहरीले गरेको कामप्रति उच्च मूल्याङ्कन गरिएको गृहमन्त्री खाँडले बताउनुभयो। कपिलवस्तुको शिवराज नगरपालिका 5 चन्द्रौटामा सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यवासिनी बाहिनी मुख्यालय उद्घाटन गर्दै गृहमन्त्री खाँडले एमसीसी राष्ट्रको हितमा रहेको भन्दै सेना आउने कुरामा कुनै सत्यता नरहेको बताउनुभयो।
परिवेशले हाम्रो मुलुकको सुरक्षालाई पनि गम्भीर प्रभाव पार्छ। विश्व राजनीतिमा आएको परिवर्तनले र कहिलेकाहीँ हुने अन्य मुलुकहरूको युद्ध र द्वन्द्वले विश्वभरि नै गम्भीर प्रभाव पारेको हुन्छ।
एमसीसीको नाममा सडक आन्दोलन भएको र त्यो आन्दोलनमा सशस्त्र प्रहरीले देशलाई शान्ति व्यवस्था कायम राख्न सफल भएको बताउनुभयो। मन्त्री खाँडले स्थानीय तहको निर्वाचन नजिकिँदै गएकोले निर्वाचनलाई सभ्य रूपमा सम्पन्न गर्नुपर्ने भएकोले यसमा सुरक्षाकर्मीको भूमिका उल्लेखनीय हुने बताउनुभयो। रेल सम्बन्धी अध्यादेश पुनः जारी भएसँगै जयनगर जनकपुरसम्म रेल सञ्चालनको औपचारिक बाटो खुलेको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले रेलवे अध्यादेश 2078 जारी गरेपछि रेल सेवा सञ्चालनको तयारी गरिएको हो। यसअघि गत मङ्सिरमा नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम जारी भएको रेलवे सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश सङ्घीय संसदबाट पारित हुन नसक्दा स्वत निष्क्रिय भएको थियो। संसद अधिवेशन अन्त्य भएसँगै सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीले मङ्गलबार पुनः रेलवे अध्यादेश जारी गरेपछि रेल सञ्चालन गर्ने बाटो खुलेको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले बताउनुभयो। गत फागुन 1 गतेदेखि जयनगर जनकपुरसम्म यात्रुविहीन रेल दैनिक एकपटक सञ्चालन भइरहेकोमा अहिले एक महिनामा 15 दिन मात्र चल्न थालेको छ। यो सँगै भाडादर पनि निर्धारण भइसकेको छ। जयनगर कुर्था जनकपुरसम्म सामान्यतर्फ प्रति यात्रु रु 70 र वातानुकूलित सिटमा रु 300 भाडा निर्धारण गरिएको छ। पर्यटन व्यवसायहरूको अन्तर्प्रादेशिक समन्वयात्मक भ्रमण सुरु भएको छ। देवभूमि सुन्दर ठाउँ सुदूरपश्चिम घुम्न जाउँ भन्ने नारासहित सुरु भएको भ्रमण तथा अन्तर्क्रिया कार्यक्रमको सुदूरपश्चिम प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री मानबहादुर धामीले एक कार्यक्रमका बीच विदाई गर्नुभयो। सुदूरपश्चिम प्रदेशका पर्यटन व्यवसायहरूलाई अन्य प्रदेशका पर्यटन व्यवसायहरूसँग अन्तर्क्रिया गराई अनुभव साटासाटको वातावरण सृजना गरी बिजनेस टु बिजनेस समन्वय गर्ने बताइएको छ। नाटा सुदूरपश्चिम प्रदेश आन्तरिक पर्यटन पुनरुत्थान समिति सुदूरपश्चिम र होटल व्यवसायी सङ्घ कैलालीको समन्वय र सहकार्यमा सुदूरपश्चिम प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइले कार्यक्रमको आयोजना गरेको हो। चैत 15 गतेसम्म हुने समन्वयात्मक भ्रमण तथा अन्तर्क्रिया कार्यक्रम अन्तर्गत 1 नम्बर प्रदेश, मध्य प्रदेश र बागमती प्रदेशसम्म पुग्ने जनाइएको छ।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। गाउँमै दुग्ध चिस्यान केन्द्र खुलेपछि बर्दिया राजापुर नगरपालिका 4 शान्तिपुरका पशुपालक किसान हर्षित भएका छन्। आफ्नै घर नजिकै दुग्ध चिस्यान केन्द्र स्थापना भएपछि किसानले उत्पादन गरेको दुध खेर नजाने भएको छ। किसानले आफूलाई आवश्यक दुध घरमा राखेर बाँकी सबै बिक्री गर्न पाउँदा उनीहरूको जीवन उकासिएको छ।
यिनी हुन् 40 वर्षीय लक्ष्मी ढुङ्गाना। उनको गोठमा हाल 12वटा भैँसी छन्। बिहान कुखुराको डाकोसँगै लक्ष्मी डेरीमा दुध लिएर पुग्छिन्। केही वर्षअघि दुई तीनवटा मात्र दुहुनो भैँसीको दुध बेच्न पनि धौधौ हुने अवस्था थियो। पछिल्लो समय स्थानीय सुसेली बहुमुखी सहकारी संस्थाले चिस्यान केन्द्र स्थापना गरेपछि उनी लगायत बर्दिया राजापुर नगरपालिका 4 शान्तिपुरका 300 किसानलाई दुध बिक्री गर्न सहज भएको छ। यसरी डेरीले दुध किनिदिँदा यहाँका किसानहरूलाई बैंकको ऋण तिर्न पनि सहज भएको छ।
सुसेलीको डेरी राखेर हल्का हामीलाई राम्रो भएको छ। त्यतिसम्म त्यति अगाडि त अब डेरी पनि थिएन, बजारमा बेच्थ्यौँ, गाउँ गाउँमा बेच्थ्यौँ, अनि खर्च पनि बच्चा बच्चीलाई पुग्थेन, भैँसीलाई दाना पनि कमै हुन्थ्यो। अहिले सुसेलीमा डेरी राखे, सुसेली डेरी राखेर अहिले हामीले हल्का सजिलो पनि भएको छ, खर्च पनि भएको छ, भैँसीलाई दाना पानी पनि पुगेको छ।
दुग्ध चिस्यान केन्द्र सञ्चालनका लागि कुल 40 लाख खर्च भएको छ। त्यसमध्ये 14 लाख प्रदेश सरकारले र 1 लाख राजापुर नगरपालिकाले अनुदान सहयोग गरेको छ। बाँकी लगानी सहकारीको सक्रियतामा किसानले नै गरेका छन्। सहकारीमा गाई र भैँसी पालेर दुध उत्पादन गर्ने 300 घरधुरी किसानहरू आबद्ध छन्। यसबाहेक राजापुर नगरपालिका वार्ड नम्बर 1 मनपरीपुरको नमुना सहकारी संस्था र गेरुवा गाउँपालिका वार्ड नम्बर 6 मा रहेको दुध सङ्कलन केन्द्रले पनि यस दुग्ध चिस्यान केन्द्रमा दुध जम्मा गर्न थालेका छन्। यसरी चिस्यान केन्द्र स्थापना भएपछि दुध खरिद र बिक्रीका लागि समस्या छैन। उपभोक्ताले पनि भनेकै समयमा दुध खरिद गर्न पाइरहेका छन्।
अब पहिला भन्नु पऱ्यो बजार लान्थे दुध, हामीले किन्दाखेरि पाइँदैन थियो, गाउँमा जाँदाखेरि कहीँ पनि। अहिले त सबैले पाइराखेका छन्, सबैलाई राम्रो छ। पहिला किन्दाखेरि अब धेरै जसो दुध भन्नु अशुद्ध नै पाइन्थ्यो र अब यहाँ दुध बेच्नेलाई पनि एकदम राम्रो छ, सजिलो। किन्ने मान्छेलाई पनि अब शुद्ध ताजा दुध पाइराखेका छन्।
अहिले दैनिक 300 बढी किसानले दुध बिक्री गर्दै आएका छन्। एकजना किसानले नै दैनिक 13 लिटरसम्म दुध बिक्री गर्ने गरेका छन्। किसानले हरेक दिन साँझ र बिहान गरी करिब 1300 लिटर दुध चिस्यान केन्द्रमा बिक्री गर्छन्। किसानले दुधको प्रति लिटर 40 देखि 70 रुपियाँसम्म पाउँछन्। यहाँ जम्मा भएको दुध बाँकेको कोहलपुरसम्म पुग्ने गरेको छ। पछिल्लो समयमा गाउँ गाउँमा किसानहरू जागरुक हुँदै गएका छन्। सरकारको मात्र मुख ताकेर नहुने देखेपछि सहकारीको माध्यमबाट किसानहरू एकजुट भई आफ्नो समस्या आफै समाधान गर्न थालेका छन्। बर्दियाबाट हरि गुरुङको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। अर्थमन्त्री जनार्दन शर्माले माथिल्लो अरुण जलविद्युत परियोजना निर्माणमा लगानीको लागि कुनै पनि समस्या नभएको बताउनु भएको छ। उहाँले यो परियोजना सरकारको परियोजना भएकाले ढुक्क भएर लगानी गर्न आग्रह गर्नुभयो। नेपाल विद्युत प्राधिकरणले परियोजनामा लगानी जुटाउने उद्देश्यले बैंक तथा वित्तीय संस्था र सार्वजनिक वित्तीय संस्थासँगको छलफल कार्यक्रममा बोल्दै अर्थमन्त्री शर्माले परियोजना निर्माणमा लगानीको लागि कुनै पनि समस्या नभएको बताउनु भएको छ। उहाँले सरकार माथिल्लो अरुण मात्रै नभएर अरुणसँगै बुढी गण्डकी, मुगु कर्णाली लगायत अन्य जलाशययुक्त आयोजना तत्काल अगाडि बढाउने तयारीमा रहेको बताउनुभयो।
अपर अरुण त्यो ट्रेलर मात्रै हो, कर्णाली गर्नुपर्ने छ। 8-10 हजार होला, 10,000 16,000 कति हजार बनाउने बनाउनुहोस्, त्यो कर्णाली गर्नुपर्ने छ। त्यो किन नगर्ने? अपर अरुण सकिएको भोलिपल्ट गरौँला भन्ने होइन, सँगसँगै बढाउनु छ। अपर अरुण तेस्रो जस्तो ठुलो परियोजना हो कर्णाली, त्यसपछि अर्को मुगु कर्णाली छ र अपर अरुण छ, के अरे बुढी गण्डकी छ। यी धेरै योजनाहरू छन्।
परियोजनाको लागि लगानी कोषले मात्रै 1 खर्ब लगानी गर्न तयार रहेको मन्त्री शर्माले जानकारी दिनुभयो। उहाँले सञ्चय कोष, धेरै बैंक, बीमा संस्थान, बीमा कम्पनीहरूले समेत पूर्वाधार विकासमा लगानी गर्ने बताउनुभयो। परियोजना निर्माणमा पैसाको समस्या नभएको भन्दै मन्त्री शर्माले हाम्रो समस्या सही योजना, व्यवस्थापन र समयको सदुपयोगमा रहेको बताउनुभयो।
लगानीको समस्या छैन। नागरिक लगानी कोषले मात्रै 1 खरब लगानी गर्न तयार छ। मैले अस्ति भनेको छु, त्यही मैले उहाँलाई सोधेँ 1 खरब 5 अरब अहिले लगानी गर्न पाइने पैसा समस्या छ, ल गर्नुहुन्छ। सञ्चय कोषसँग त्यस्तै छ, अरू सबै बैङ्कहरूका सबै त्यसरी भने जस्तो नगरे पनि केही अरब गर्ने उहाँसँग क्षमता छ। अहिले बिमा संस्थानसँग पैसा छ। पैसाको समस्या होइन हाम्रो। हाम्रो समस्या सही प्लानिङ, व्यवस्थापन र समयको सदुपयोग गर्ने समस्या हो।
त्यस्तै कार्यक्रममा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले बिजुलीको बजार कहाँ होला भनेर चिन्ता नगर्न लगानीकर्तालाई आग्रह गर्नुभयो। उहाँले विद्युत निर्यातको बाटो सरकारले खोलिसकेको बताउनुभयो। मन्त्री भूषालले विद्युत निर्यात बढाउनको लागि भारतसँग राजनीतिक तथा कूटनीतिक तवरबाट संवाद भइरहेको बताउनुभयो।
अब हामी बढी दक्षिण र तिर भर परेको थियौँ र बङ्गलादेशले माग्दा पनि हामीले अझै अझै बाटो खुल्न नसकेको चाहिँ एउटा स्थिति थियो। बिस्तारै चिनले पनि तिमीहरूको बिजुली तिमीहरू हामी आयोजना दिन्छौँ, उत्पादन गरेर आफै लानुपर्छ, हामीलाई पुग्ने भइसक्यो, इन्डियाले लिन्न भनेपछि उनीहरूले पनि त्यो अध्ययनसहित लैजाने गरेर आयोजना माग गरिराखेको चाहिँ एउटा सन्दर्भ छ।
छलफल कार्यक्रममा स्वदेशी लगानीकर्ताहरूले सरकारले परियोजनाको समय र लागत नबढाउने विषयमा प्रतिबद्धता गरे लगानी गर्न तयार रहेको बताएका छन्। माथिल्लो अरुण आयोजनाको सम्पूर्ण अध्ययन सम्पन्न भइसकेको छ। माथिल्लो अरुणमा लगानी गर्न विश्व बैंक, एसियाली पूर्वाधार लगानी बैंक लगायतका बहुपक्षीय दातृ निकाय समेत तयार रहेको विद्युत प्राधिकरणले बताएको छ। आयोजनाको कुल लागत 2 खर्ब 14 अर्ब रुपियाँ बराबर रहेको छ। आयोजना निर्माणका लागि 9 वर्ष लाग्ने प्राधिकरणले बताएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। सशस्त्र प्रहरीको लामो समयदेखि रोकिएको बढुवा व्यवस्थापनको लागि सरकारले तयारी गरेको गृहमन्त्री खाँडको भनाई। एमसीसी राष्ट्रको हितमा रहेको जिकिर। बर्दिया राजापुर नगरपालिका 4 शान्तिपुरमा दुग्ध चिस्यान केन्द्र खुलेपछि किसान हर्षित, किसानहरूलाई बैंकको ऋण तिर्न सहज। र माथिल्लो अरुण जलविद्युत परियोजना निर्माणमा लगानीको लागि कुनै पनि समस्या नभएको अर्थमन्त्री शर्माको भनाई। बिजुलीको बजारबारे चिन्ता नगर्न ऊर्जा मन्त्रीको आग्रह। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।